परिवार मिलाइदिनु त।
ओहो, गलत भयो क्या।
एकदम फास्ट भयो।
ल कामहरू उतार्न। हाम्रो कामहरू पनि उतार्नु पऱ्यो नि फेरि।
ल फोटोग्राफर
जानकारी पास हुनुपर्ने त्यो टाटा चेन्ज गरेर लगाइदिनुपर्छ। यो अहिले मेरो प्रदेश निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 5 1 भित्र पर्ने 4 नम्बर र 5 नम्बर वडामा आज धोवीखोला कोरिडोरमा करिब 300वटा बिरुवाहरू हामी रोप्दैछौँ। यो क्रमशः हामी यो ग्रिनेरीको पार्क 10वटा जति पार्क निर्माणको क्रममा रहिरहेको बेलामा यो टोयोटा कम्पनीको सहयोगमा आज चाहिँ हामीले यो काम गरिरहेका छौँ र यसलाई यहाँको उपभोक्ता समिति काँपा 4 नम्बर वडा र टोयोटा कम्पनी मिलेर हुर्काउने कामको जिम्मा समेत लिने गरी यो कामलाई अगाडि बढाएका छौँ। हामीले आज करवीरको करिब 300वटा बिरुवा काँपा 4 वडाको बैजनी पुलदेखि 5 नम्बर वडाको पहेँलो पुलसम्म रोपेका छौँ र यो अलि छिटो हुर्किने र फुल फ्लावर्सको रूपमा यो चाहिँ अत्यन्तै सुन्दर बिरुवाको रूपमा छ र जम्मै जिम्मा हामी हुर्काउने जिम्मा समेत लिन्छौँ, रोप्ने मात्रै होइन। त्यो ढङ्गले।
एउटा चाहिँ नयाँ सुरुवात भइरहेछ अहिले यो भ्रमण वर्ष 2020 को लागि। 2 हप्ता अगाडि चाहिँ हामीले चाहिँ 150 रुख चाहिँ एयरपोर्टमा हामीले रोप्यौँ र यो हरेक नेपाली जनताको यो चाहिँ भ्रमण वर्ष हो र 2020मा एउटा चाहिँ रुख रोपौँ जसले चाहिँ भविष्यमा चाहिँ हाम्रो युवाहरूलाई चाहिँ त्यसबाट चाहिँ केही उपलब्ध पाओस् भन्ने आधारले काठमाडौँको सुन्दरता जुन अहिले पल्युसनका कुरा छन्, यसले अक्सिजनको चाहिँ दिने र ठाउँलाई सुन्दर गर्ने खालको काम गर्यो भने मलाई लाग्छ यो सबै हाम्रो जिम्मा हो। त्यसरी सबै कोअपरेटहरूले चाहिँ यो काम गर्यो भने it will be the way to move forward भनेर हामी एउटा सन्देश दिनु पनि खोजेको हो।